विश्व लगानीकर्ता सप्ताहका अवसरमा नेपालको पहिलो क्रेडिट रेटिङ कम्पनीले आर्थिक पत्रकारहरूसँग अन्तर्क्रिया गरेको छ। नेपालमा क्रेडिट रेटिङको सुरुवात, आवश्यकता र क्रेडिट रेटिङको वर्तमान अवस्थाका विषयमा छलफल भएको थियो। कार्यक्रममा इक्रा नेपालले अहिलेसम्म 220वटा रेटिङ ग्रेडिङ गरेको जनाएको छ। इक्राले ऋण औजार रेटिङ, इक्विटी ग्रेडिङ, प्राथमिक निष्कासन, थप निष्कासन तथा हकप्रद निष्कासन र कोष व्यवस्थापन रेटिङ लगायतमा रेटिङ प्रदान गरेको जनाएको छ।
यो कम्पनीको कुन तहमा छ त हैन, यसको फाइनेन्सियल रिस्क भयो, मार्केट रिस्क भयो, यो यसमा चाहिँ के कस्तो छ भने पर्टिकुलर यो कम्पनीको चाहिँ कुन तहमा छ हैन। त्यो भएर चाहिँ कस्तो भने कुनै पनि इन्भेस्टर्सलाई चाहिँ आफ्नो पैसा लगानी गर्दाखेरि चाहिँ हामी कहाँ लगानी गरिरहेको छौँ, यसको जोखिम कति के छ भन्ने कुरा चाहिँ अलिकति बुझाउँछ रेटिङ अनुसार चाहिँ।
कार्यक्रममा क्रेडिट रेटिङ र त्यसको ग्रेडिङ कसरी अध्ययन गर्ने भन्ने विषयमा पनि छलफल भएको थियो। इक्राले कुनै पनि कम्पनी तथा इन्स्ट्रुमेन्टको रेटिङ गर्दा अन्तर्राष्ट्रिय स्तरको रेटिङ प्रक्रिया तथा तरिका अपनाएको छ। इक्राले भारतबाट प्राविधिक सहयोग लिई नेपालमा कम्पनीहरूको रेटिङ गर्दै आएको छ। यसरी गरिने रेटिङबाट कुनै पनि कम्पनीको वित्तीय स्थिति कस्तो छ भन्ने स्पष्ट हुनेछ।